बा ए जाउलो, मैले त खाजा यही बनाएँ आज।
ल ठिकै छ। धुर्मुसेलाई पनि राख्दै नि।
हस्।
पसल गएको अहिलेसम्म आएको होइन। बाउको डर त फिटिक्कै छैन त्यसलाई।
छैन, डराउने त कुरै छैन नि सुन्छु, डराएर पनि लभ गरिन्छ त। ल तिमी आ गर, म यो मकै मुखा हालिदिन्छु है। फेरि
ल अब मेरो पाली, तिमी आ गर त। होइन के गरे यो? तिमीलाई आ गर पो भन्या त, आन्द्रैसम्म देखाऊ भन्या त थिएन नि। ल खोइ आ गर त।
कस्तो मजा होइन सुन्छु?
त्यही त।
म त मर्छु कि क्या सुन्छु, मै छैन, मै र मकै खान पाए कस्तो मजा हुन्थ्यो। यो कहाँबाट केले घोच्यो यो?
आज थाहा पाउँछस् तैँले मुला साग।
आया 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 आया।
छोरी भेट्टाउने हेर्नुहोस्।
त्यस्ता लफङ्गालाई त छोड्ने कुरै आएन नि, माथि नै गएर भकुरुस के, बरु म यहाँबाट खोजिदिन्छु।
घोच्न चाहिँ नछोड्नुहोस् है।
भइहाल्छ नि। किन रोकिरह, छिटो जानुहोस् न माथि।
जान्छु नि तँलाई मुला साग।
यस्तै हो क्या बुद्धि नभएपछि। ए बाबु, साँच्ची त मलाई पसल पो जानु भनेको थियो होइन, बिर्सिया छैन, अब जान्छु नि।
ओहो
दामिर बाबु के भयो?
एउटालाई अपरेसन गर्न लाग्या अर्कोलाई पर्यो, के खान आइरहने?
हुन त मागेर काम चलाउने बानी राम्रो होइन कि बाउ, तर के गर्नु, नमागी नमागी कारण पर्छ। अब मौसिर पनि लाग्न आँटो कि बाउ, त्यही भएर म त बाबुकी छोरी सुन्तली मागौँ कि भनेर पो आएको बाउ।
यही घाँटीलाई हाम्रो छोरी बढी भएको छ दिनु।
यसलाई होइन के नानी, नानीहरूलाई थाहा छैन क्या हो, मेरो स्वाइन त पहिले गयो नि त, त्यही भएर कन्या चाहिए त म आफैलाई हो क्या।
कान्छीको छाता ढल्काइदेऊ यता, खाम पर्यो निधारैमा, खाम पर्यो निधारैमा, चम्सुरी छोरी दिउ।
होइन के भने यस्तो बुढोलाई पनि छोरी दिने?
त्यो लफङ्गोले सताइरहनु भन्दा त बरु यही मुला सागलाई दिउँ, आनन्दै हुन्छ। छोरी पनि आइपुगिन्। छोरी के छ त विचार? अब कुमार त के भन्नु है, अर्ध कुमार केटो माग्न आइपुग्नु भएको छ।
हुन्छ।
भिनाजु कहाँ ढलिरह? कन्याले शुद्ध हुन्छ भनिसकिन्, उठ्नुहोस्।
अनि बाउ
यता होइन हौ, उता छन् मान्छे।
अनि बाउ लगन कहिले त?
लगन त यसले बताइहाल्छ नि, 2 वर्षसम्म लभ गर्ने नि म, लगन सोधेँ कि त आज तेरो ढाडो भएको त।
अरे शिव,
झन्डै मारेको नि साँडे।
ए ए को? म अघि माथि नै भेटाउला भने होइन? ल बाबा।
मैया, ए मैया,
ल
कराएको
कराएको हो त। ती बच्चाको थाङ्ना थारा हाल्यो,
हाली सबै बोकिसके।
ल अब त्यो त्यता भइगयो, त्यो उता, त्यो त्यसो भनेपछि ल अब झट्ट जानुपर्छ, फेरि अब बाटो लामो छ, कता हो कता। ए बान्द्रे के भन्छ अहिले लात्ताले दिन्छ अनि थाहा पाउँछ। त घर हेर है, हामी हिँड्यौँ।
के को घर राम्रो छ हेर्नु नि। तिमी कानलाई लगे पो कहाँ जान तम्स्यानी?
ल ससुराली जानुलाई तम्स्यानी, मलाई लिन आएको भने नि त ससुराले।
तिमी दुम्सीलाई लिन आएर म छोरीलाई पो लिन आए त सुत्केरी खुवाउनलाई।
अनि म गइनँ भनेदेखि मेरो छोराको रेखदेख चाहिँ कसले गर्छ नि?
तिम्रो छोराको रेखदेख तिमी बुवासाले मात्रै गर्छौ, हामी गर्न सक्दैनौ। मेरो भन्दा नाति हो नि यो डाका।
उसो भए ठिक छ, तर यो मगन्ते नारायणको छोरालाई तलमाथि केही भयो भनेदेखि फेरि मैले के गर्छु भन्ने कुरा तिमीहरूलाई थाहा होला नि। अहिलेलाई म जान्न, ठिक छ।
हिँड छोरी, यो स्वाट कराइरहन्छ, हिँड। के मतलब हिँड।
बुझिस् निर्मली, अब हामीले चरणबद्ध रूपमा आन्दोलनको घोषणा गर्नुपर्छ र धुर्मुसिया बुढाबुढीलाई घरबाट निकालिदिनुपर्छ, नत्र तिनीहरूले हामीलाई लास्टा त्यही गर्छन् के।
गर्ने नै त्यही त हो नि बुढा।
अनि
ओहो, अस्ति भर्खर सालाको बिहे गरे, आजै घरबाट निकाल्दै कि क्या हो?
तँलाई निकाल्यो होला नि घरबाट, साखा सन्तानै बोकेर हिँडिथिएस् त।
सुत्केरी बस्न हिँड्यो नि माइत। अब तिमीहरूले यसरी हिँड्नलाई छाँटकाट छैन क्यारे?
ए छोरी, यो दो बाटेहरूसँग धेरै बोल्नु हुँदैन, फटाफट हिँडिहाल त।
ओए दो बाटे भन्ने यो कुन चाहिँ खलडी हो? यसलाई म आज ल
ए नजाऊ बुढा नजाऊ।
अगाडि आइज, तेरो अहिले लौराले कोच्छ।
बिचरा ज्वाइँ छोरी तिमीहरूकै कारणले घर छोडेर हिँडे। अब कसरी यो घर सम्हाल्नु पर्छ आफै सोध्नु।
त्यो त सोच्या छ नि बा, होइन?
त्यही त।
छिटो घाँस कान्छ भने।
नरिसाउनु बा, पछि पिट्न दिने छोरो त मै हो नि। के?
सुनिसेन, आज त एकादशी तिथि पो रहेछ, कहाँ घाँस काट्न गर हुन्छ त, माइत जानु परेन।
हो त साँच्ची बा, आज त एकादशी तिथि रहेछ नि, ससुरालीबाट भर्खरै निम्तो आयो के मलाई। ससुराबा दुईजनै आउनु पर्ने कि ज्वाइँ मात्रै? दुईजनै? ल है त बाबा, निम्तो आयो, के गर्नु, नजाउ भने भएन।
ल त बा, कि चुन्दै घाँस काट्न गएथ्यो है, ढोका रे।
ससुराबा, ए ससुराबा,
आमै, ए आमै,
ए ज्वाइँ छोरी पो फेरि आइयो।
आज एकादशी तिथि रहेछ नि त बा, त्यही भएर बाले छोरी ज्वाइँलाई टिको लगाइदिने हो कि भनेर आएका नि।
ए हो त नि। ल ल बुढा, ज्वाइँ छोरीलाई टिको लाएर पठाइदिइहालौँ, घरमा कति काम होला त्यहाँ।
छैन, आज यतै बसिन्छ नि। बा, आज हामीलाई भात पो बसाल्नु है, यतै बस्ने भयो।
मकै त राम्रो रहेछ नि होइन बा?
राम्रै छ, राम्रै छ। यसलाई रामपुरे मकै भन्छन्, यसमा अलिक घुन लाग्दैन, राम्रो छ। ल बल्ल आइपुग्यो है। क्या हो, दैलो त लगाएको छ त। अनि तेरि आमा कता मुन्टी छ दैलो लाएर? यो बस्दै गर है, म तलतिर कता गएँ हेरेर आउँछु, बस्दै।
छैन छोड भयो अब। त्यो भुत्ला चाहिँ तल लगा त जा त। होइन तेरो बुद्धि कस्तो भन्छ, यत्रो कुखुरा समातेर लिएर आउने, अलि ठुलो गत्तिलो खालको भाले ल्याउन सकिनस्? होइन यहाँ ससुरालीमा आएर समेत यत्रो भाले काटेर खाएको भन्दाखेरि यो मगन्ते नारायणको इज्जत कहाँ जाला भोलि?
ठुलो पनि लखेटेकै त हो नि भिनाजु, स्वात्तै मकैबारीभित्र छिरेको कहाँ पुग्यो कहाँ पुग्यो, निस्किँदै निस्किएन, यही भयो नि समातेर ल्याएँ।
ल जा, अब त्यो चुप्पी सुप्पी भए पनि खुकुरी भए पनि खोजेर ले त, काटकुट पारेर फेरि बसालिहाल्नुपर्छ, नत्र अहिले त्यो ससुरो भनाउँछ त्यो बकुल्लो आइदियो भनेदेखि त बर्बाद पार्छ नि।
आइपुग्छ होइन?